नमस्ते। अब नेक्स्ट डे हाम्रो सर चाहिँ अब बिहान बिहान गाडीमा चेक गर्नुपर्ने कुराहरू गरिरहनु भएको ठिक छ नि? के हो बिहान बिहानै उठ्नुभयो क्या हो दिलीप सर? ल हाम्रो चाहिँ अब बिहान उठिसकेका छौँ। यो सुविधा होटलमा बसेको थियो हामी चाहिँ। अब हाम्रो यात्रा धरानमा रहेको छ। अहिले हामी भिमानमा छौँ। अब आज चाहिँ हामी श्रमदान गर्छौँ है त, धरान गएर श्रमदान गर्नेवाला छौँ होइन त।
हो
बोक्ने नि ढुङ्गा,
बोक्ने ढुङ्गा
बोक्ने नि ढुङ्गा सर। के हो दिलीप सर, ढुङ्गा बोक्ने होइन? ढुङ्गा बोक्नलाई उहाँ मुखसुख पुसेर रेडी भइसक्नु भएको छ होइन? रेडी हो नि आज? ल अब हामी निस्किन्छौँ है त। ल हामी यहाँ खाँदैछौँ। आँपको दोकान त्यहाँ हेर्नुहोस्, यस्तै छ आँप चाहिँ।
जानुहोस् पर बटर सेटर लिएर
दायाँ के खाँदै हो? बिहानको ब्रेकफास्टै होइन सर? बिहानको ब्रेकफास्ट है हाम्रो। अहिले हामी लिम्चुङबुङमा आइसकेका छौँ। लिम्चुङबुङको बोर्ड देख्न सक्नुहुन्छ।
मुर्कुची लिम्चुङबुङ।
36 किलोमिटर छ अरे। अब यही हो सपना, हामी यहाँबाट पुरा गर्दैछौँ। फोटो हानिसकेका छौँ। पर्यटकको नयाँ गन्तव्य लिम्चुङबुङमा तपाईँहरूलाई स्वागत छ भनिरहनु भएको छ पछाडि। ठिक छ ल, अब हामी यहाँ हाइवेमा आइसकेका छौँ। अब हामी चाहिँ यहाँनिर एउटा तल चाहिँ पौडी खेल्ने ठाउँ छ जस्तो लागिरहेछ। We gonna swim है, अब स्विम गर्छौँ। Let's see के हुन्छ हेरौँ। यस्तै छ जिन्दगी साथीहरू। तल देख्न सक्नुहुन्छ एउटा सानो खोला पनि रहेछ र यतापट्टि छ ठुलो खोला छ। अब हामी त्यहाँ जाँदैछौँ है त, के के हुन्छ let's see. अब आज हामी श्रमदान गर्नेवाला छौँ। धरान पुग्नु छ, बिहानको 8 बजिसकेको छ। अब ट्राफिकले त ड्यामै रोक्ने रहेछ त गाडी होइन। ल अब हामी निस्किन्छौँ है त। ल वा यहाँ माछा आउनु पनि सक्छ फेरि। जाडो चिसो पानी, चिसो रहेछ पानी त। ल हाइवे चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ। ठुलो रहेछ अहिले। यहाँनिर हामी डाइभ हानेको थियौँ, यहीँनिर हो। यहाँ माथिबाट यस्तो गरेर अहिले त सबै यार दहनै छैन यार। तर माछा चाहिँ हुनसक्छ यार, यहाँ माछा चाहिँ हुनसक्छ। ऊ ऊ ऊ माछा देखाउँछु है त तपाईँहरूलाई म। ऊ ऊ ऊ ऊ माछा हेर्नु साथीहरू। ऊ ऊ ऊ ऊ माछा। साथीहरू के छ र जिन्दगी यस्तै छ, खोला आइरहेछ। अब यी नखेल्नेहरू यसरी हेरेर बस्ने हो होइन। तपाईँ यस्तो गर्मी भन्ने मान्छे खेल्नु पर्दैन यार, किन नखेला?
खेल्ने हो सर, खेल्ने अलि।
ए अब यस्तो छ जिन्दगी, सुतिया छ खोलामा। भाइ कहाँ हो?
दाजुभाइ ठिक छ है, दाजुभाइ त
पहिलो पहिलो सिक्री छ त पानीमा, के हो खास कुरो? ठिक छ नि, रमाइलो भइरह नि। साथीहरू यो चाहिँ भेडेटार है त, भेडेटार यस्तो अहिले पुरै पानी पर्ला जस्तो भयो, बादल लाएर। अनि here is the view of Bhedetar. यो चाहिँ भेडेटार हो, त्यस्तो ठुलो बजार त छैन, मेन बजार यही हो। एउटा स्तूपा जस्तो छ, उहाँ देख्न सक्नुहुन्छ वहाँनिर पर। यही हो भेडेटार चाहिँ होटलहरू छ। अब यतानिर एउटा यस्तो हात जस्तो छ क्यारे, अनि त्यताबाट 16 किलोमिटर छ धरान चाहिँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हरेक थरीको चाहिँ टक्क लाएर सागहरू बेच्न राखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। प्रधान होटल एन्ड लज रे। यतातिर चाहिँ सबै यो हुन्छ नि गाउँतिरको फुडहरू बेच्न राखेको, यो चाहिँ गाउँतिरको आइटमहरू हुन्छ नि, जस्तै काउली, त्यसपछि मुन्टाई जाने एभ्रिथिङ। अनि यो चाहिँ तपाईँको पार्क हुन्छ नि, बस पार्क जस्तो पार्क हो। अब यताबाट तलतिर जानुभयो भने धनकुटा पुग्नुहुन्छ तपाईँहरू, यहाँ देख्न सक्नुहुन्छ है त। टक्क लाएर यस्तो यस्तो बेच्न राखेको हुन्छ यहाँ, देख्न सक्नुहुन्छ। टक्क लाएर छुर्पी सुर्पी इधर उधर काँक्रोहरू सबै चिज चाहिँ बेच्न राखेको छ यहाँ चाहिँ। काँक्रो हेर्नु न, हरियो काँक्रो बवाल छ, केराहरू यस्तो भिड हुन्छ। मुन्टाको टुक्रा पो बवाल छ दारी। ओ my God, यस्तो बेच्न राखेको हुन्छ कि यहाँ चाहिँ। एउटाको स्तूपा रहेछ, के को स्तूपा थाहा भएन, यस्तो स्तूपा छ। टक्क लाएर यहाँको बजार नै छुट्टै छ। यो मेन चाहिँ यो पार्क जस्तो छ, यो को मान्छे मनाइरहनु यस्तोहरू चाहिँ बेच्न राखेको छ है त। पुरै यो बजारै यो हो। यहाँबाट चाहिँ तलतिर धनकुटा, त्यस पछाडि हामी तल यो के नमस्ते झर्ना पनि पुग्न सक्छौँ। यस्तो छ बजार चाहिँ, यहाँको बजारै भेडेटार बजार। तपाईँहरू चाहिँ तल जान सक्नुहुन्छ, यो के अरे नमस्ते झर्ना धनकुटा। अनि यो बजार रहेको छ एज you can C. यो चाहिँ बस पार्क हो है त, यो बस पार्क हो। अनि यतापट्टि यस्तो हातले हिँड्नु यतापट्टि छ क्या हो। यो चाहिँ भेडेटारको मेन बजार नै यति नै हो, खासै केही पनि छैन। यति बजार हो, लगभग 50-100वटा जति घर होला है त। यही नै हो बजार चाहिँ खास। धरानमा चाहिँ तल एकदमै गर्मी थियो, तर यहाँको मौसम हेर्नु न यस्तो हुसुलाएर एकछिनमा चाहिँ यस्तो हुसुलाएर हेर्नु पानी पर्ला यति तातो छ नि तल धरानमा, तर माथि त लास्टै चिसो हेर्नु न। अब यस्तो गर्छ एकछिनमा हाम्रो चाहिँ ब्लडहरू पनि पुरै चिसो हुनसक्छ, एकदम जाडो हुन्छ। है अब यहाँ घुमिरहनु भएको छ, कता हो, कताको यात्रा हो? भेडेटार के हो? यहाँ त जाडो छ त, त्यहाँ तल गर्मी थियो। ल टक्क गर्मी छ। अब हामी यहाँ यसो चियापान हान्छौँ। यो मेन चोक यति नै है साथीहरू, यो भेडेटारमा अरू केही खासै छैन। एउटा यो शालिग जस्तो छ, लगभग 40-50वटा चाहिँ ऊ छ। यो टेम्पो पार्कहरू यही भइहाल्यो। अनि यो चाहिँ उताबाट धरानको आउने बाटो यही नै हो बजार मेन चाहिँ। There is nothing more else, यति नै छ क्या। यसमा चाहिँ हेर्नु नि तल यस्तो गर्मी थियो कि यहाँ चाहिँ अहिले पानी पर्ला जस्तो भइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भेडेटार भनेर पनि लेखेको छ। यसको उचाइ चाहिँ हामी 1420 मिटर माथिमा चाहिँ छौँ है त। यही हो बजार यतातिर, यति नै हो बजार, खासै धेरै चाहिँ छैन, यति नै हो है त बजार चाहिँ। ल चाहिँ चोक हो यहाँ, एज you can C यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टावर, यसमा चाहिँ 500 रुपियाँ लिन्छ अरे। स्काई वाक भन्ने चाहिँ यो भेडेटारको यहाँबाट छ। यो चोक छ, यो चोकबाट पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। स्काई वाक भन्ने चाहिँ यहाँनिर छ है त। ल अहिले चाहिँ अघि मौसम खोलेको थिएन नि त, त्यही भएर देखेको थिएन, अहिले मौसम खुल्लै देख्यो। यो धरान भेडेटारको स्काई वाक चाहिँ यही हो है त साथीहरू। यस्तो रहेछ स्काई वाक, र धेरै हिँड्ने पनि रहेछ, थोरै रहेछ, यो पुल जस्तो उठाएको टाइपको रहेछ। अनि यो चोक हो। अघिसम्म यता त्यो घामै लागिसक्यो, अहिले त कपाल देखिसक्यो। अहिलेसम्म चाहिँ तपाईँको के भइरहेको थियो भने अघिसम्म पानी पर्ला जस्तो भएको थियो भने अहिले एकछिनमा मौसम चेन्ज हुँदो रहेछ। अनि यताको होटलहरू चाहिँ लास्टै महँगो हुने रहेछ, किनकि भेडेटार तलबाट अलिक चिसो ठाउँ छ नि त, सो मान्छेहरू लास्टै अलिक चिसो ठाउँ रहेछ, सो मान्छेहरू एकदम धेरै आउँदो रहेछ यहाँ चाहिँ। सो होटल लगभग धेरै त छैन, 60-70वटा चाहिँ छ है होटल, ठुल्ठुलो होटलहरू पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि होटल अनि एकदम भिआइपी छ। यहाँबाट धरान लगभग 17 किलोमिटर जति रहेछ धरान चाहिँ, अबाउट 17 किलोमिटर अथवा 16 किलोमिटरमा चाहिँ हामी चाहिँ यहाँ आउन सक्छौँ। गेट त्यही भइहाल्यो, यति नै हो, लगभग धेरै छैन। यो 10-15 मिनटमा घुम्न सक्ने ठाउँ रहेछ है यो चाहिँ। भेडेटार चाहिँ त्यस्तो उ त होइन, ठिकै लाग्यो, रमाइलो लाग्यो। ल अब हाम्रो गाडी यहाँनिर छ, हाम्रो गाडी यहाँनिर छ, ठिक छ नि होइन? रमाइलो भइरहेछ नि, चिसो खाइरहनु भएको छ नि। एसी रुममा बसे जस्तो भएको छ कि छैन? उहाँलाई चाहिँ यहीँ बसु बसु लागिरहेको छ अरे। अब के गर्ने, जिन्दगी यस्तै हो। एउटा अब घरेलु किनिदिन्छु म उहाँलाई यतै, सर एउटा घरेलु किनिदिन्छु उहाँलाई म भेडेटारको डाँडामा। ल अब हामी यताबाट फर्किन्छौँ है त। ल यहाँबाट चाहिँ लगभग तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर लेखेको छ 16 किलोमिटरमा चाहिँ हामी धरान पुग्न सक्छौँ। यहाँको होटलहरू यस्तै हो, यही नै हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तै खालको होटलहरू रहेछ यहाँ चाहिँ। अब हामी फर्किन्छौँ एकछिनमा। यहाँ चिसो छ, चिसो चिसो खाइयो, रमाइलो लाग्यो। हाम्रो गाडी आइसकेको छ, देख्न सक्नुहुन्छ। अब हामी निस्किन्छौँ है त साथीहरू, टक्क लाएर अब निस्किन्छौँ। तपाईँहरू पनि यो भेडेटारमा चाहिँ घुम्न आउन सक्नुहुन्छ, एकदमै रमणीय छ, रमाइलो छ साथीहरू है त। ल एकदमै रमणीय रहेछ, रमाइलो। अब तलतिर पुरै हुसुसुसु लागेको छ, हेर्नु न है, यस्तो ठाउँ छ। तपाईँ पनि यसै चिसो खान मन छ भने धरानबाट नजिकै 16 किलोमिटरमा चाहिँ भेडेटार आउन सक्नुहुन्छ है त। ल हस् त, thank you so much, thank you so much for watching this video, bye.